안녕하십니까? म यसै ग्यालेक्सी कोरियन भाषा केन्द्र महेन्द्रनगरमा अध्ययनरत विद्यार्थी हुँदै प्रशिक्षकको भूमिका खेल्दै आएको म हेमन्त भट्ट फेरि पनि पार्ट 3 लिएर उपस्थित भइसकेको छु। टेन्सकै आज हामी पार्ट 3 लाई पढ्नेछौँ। आजको हाम्रो टपिक रहेको छ पास्ट टेन्स है। आजको यो भिडियोमा हामी पास्ट टेन्स भनेको के हो, पास्ट टेन्सलाई कसरी प्रयोग गरिन्छ है, पास्ट टेन्स लगाएर कोरियन भाषामा के कसरी बोल्ने भन्ने कुरा आज हामी यो भिडियोमा सिक्नेछौँ। भिडियो भने एकदमै सानो हुनेछ र त्यो भित्र कुराहरू भने थुप्रै छुपेका हुन सक्छन्, त्यसैले भिडियोलाई स्किप नगरिकन हेर्नुहोला भन्दै टेन्स पास्ट गरौँ फास्ट भन्दै भिडियोलाई सुरु गरौँ। पास्ट टेन्स भूतकाल भनेर भनिन्छ, भूतकाल है। अब भूतकालका मैले के भनेको थिएँ सुरुमा लेखाउँदाखेरि भूतकालका के हुन्छन् भनेको थिएँ, दुईवटा पक्ष हुन्छन् भनेर भनेको थिएँ है। दुईवटा पक्ष हुन्छन् भूतकालका, ती के के हुन् भनेपछि नम्बर 1 मा छ सिम्पल पास्ट, सिम्पल पास्ट जसलाई कोरियन भाषामा ख्वाग सिजे भनेर भनिन्छ है, जसलाई कोरियन भाषामा ख्वाग सिजे भनेर भनिन्छ है। त्यस्तै नम्बर 2 मा के भनेको थिएँ मैले सुरुमा लेखाउँदाखेरि पास्ट कन्टिन्युअस टेन्स भनेर भनेको थिएँ है, जसलाई कोरियन भाषामा के भनिन्छ भनेपछि ख्वाग छिनहेङ सिजे है, जसलाई कोरियन भाषामा के भनिन्छ ख्वाग छिनहेङ सिजे है। अब भूतकालका दुईवटा पक्ष हुन्छन् है, ती के के पक्ष हुन् भन्दाखेरि सिम्पल पास्ट टेन्स जसलाई कोरियन भाषामा ख्वाग सिजे भनेर भनिन्छ र नम्बर 2 मा हुन्छ ख्वाग छिनहेङ सिजे है, जसलाई कोरियन भाषामा पास्ट कन्टिन्युअस टेन्स भनेर भनिन्छ। अब एउटा कुरा याद राख्नु जरुरी छ, यो पास्ट टेन्स भनेको के हो भनेपछि, यो भूतकाल भनेको के हो भनेपछि बितेको समय है, बितेको समय। पास्ट टेन्स भनेको मात्र के हो भनेपछि बितेको समय है, बितेको समय हो। अब यसमा हामी दुईवटा फर्मेट पढ्नेछौँ, सरी दुईवटा पक्षहरू पढ्नेछौँ। सबैभन्दा पहिला हामी पढ्ने भनेको सिम्पल पास्ट टेन्स है। ल सिम्पल पास्ट टेन्स पढौँ सबैभन्दा पहिला सिम्पल पास्ट टेन्स। अब सिम्पल पास्ट टेन्सका के हुन्छन् भनेपछि तीनवटा फर्मेट हुने गर्छन् है। सिम्पल पास्ट टेन्सका तीनवटा फर्मेट रहेका छन् है। सिम्पल पास्ट टेन्सका तीनवटा फर्मेट रहेका छन् जुन निम्नानुसार छन्। नम्बर 1 मा छ फर्मल फर्मेट, फर्मल फर्मेट है। फर्मल फर्मेटमा के हुन्छ भन्नुपर्दा भिएसटी प्लस आत, त्यस्तै अत, त्यस्तै यत र हेत, आत अत यत हेत सुम्निदा, आत अत यत हेत सुम्निदा है। फर्मल फर्मेटमा भिएसटी प्लस आत अत यत हेत सुम्निदा, जसको नेपाली अर्थ के हुन्छ भन्नुपर्दा ए अथवा नु भयो है, नु भयो, ए अथवा नु भयो। त्यसै यसको इन्फर्मल फर्मेट के हुन्छ भन्नुपर्दा इन्फर्मल फर्मेट के हुन्छ भन्नुपर्दा भिएसटी प्लस आत, त्यस्तै अत, त्यस्तै यत, त्यस्तै हेत। अब अयो हुने भयो के, आत अत यत हेत सयो भनेको इन्फर्मल फर्मेट भयो है। अनि त्यस्तै इम्पोलाइट पनि रहेको छ। तीनवटा फर्मेट मैले माथि देखाएको छु, यसका तीनवटा फर्मेट हुन्छन् भनेर। अब तेस्रोमा के छ भन्नुपर्दा इम्पोलाइट फर्मेट, इम्पोलाइट फर्मेट है। इम्पोलाइट फर्मेटमा के हुन्छ भन्नुपर्दा भिएसटी प्लस आत, त्यस्तै अत, त्यस्तै यत, त्यस्तै हेत, आत अत यत हेत स है। जसको नेपाली अर्थ के हुन्छ भन्नुपर्दा यसको पनि त्यही ए हुन्छ है, यसको पनि के हुन्छ ए। ल ए अथवा नु भयो है। अब के गरौँ भनेपछि अब यसलाई के कसरी जोड्ने त है, अब हामी जोड्न सिकौँ है। अब यी फर्मेटहरूलाई कोरियन क्रियामा कसरी जोड्ने त है। क्रियामा भनेका छौँ भिएसटी को पछाडि जोडिन्छ भनेका छौँ, भनेपछि अब यसलाई भिएसटी को पछाडि जोड्नुभन्दा पहिला हामीले केही कुरामा ध्यान दिनुपर्छ, जुन हामीले सिम्पल प्रेजेन्ट टेन्सको इन्फर्मल फर्मेटमा सिकिसकेका छौँ है। कुन कन्डिसनमा आसुम्निदा प्रयोग गर्ने, कुन कन्डिसनमा असुम्निदा प्रयोग गर्ने र कुन कन्डिसनमा यसुम्निदा र कुन कन्डिसनमा हेसुम्निदा, यो कुरालाई हामी सिक्नेछौँ। अब सामान्य सिम्पल भाषामा बुझौँ है। सिम्पलमा भिएसटीमा आरओ इन्ड भएपछि फर्मल है। यदि भिएसटीमा आरओमा इन्ड भएपछि फर्मलमा के लगाउने भनेपछि आसुम्निदा लगाउने है, फर्मलमा आसुम्निदा लगाउने है। त्यस्तै इन्फर्मलमा चाहिँ आशय लगाउने है। त्यस्तै इम्पोलाइटमा के गर्ने भनेपछि इम्पोलाइटमा चाहिँ आश लगाउने है। यो कुरा हामीले सिकिसकेका छौँ है। त्यस्तै भिएसटीमा अ उ र उ इन्ड भएपछि के गर्ने, फर्मलमा चाहिँ असुम्निदा लगाउने है, फर्मलमा असुम्निदा, त्यस्तै इन्फर्मलमा असयो लगाउने र इम्पोलाइटमा अस लगाउने है। यो धेरै इम्पोर्टेन्ट छ है, एकदमै इम्पोर्टेन्ट रहेको छ। यसैबाट हामी कोरियन वाक्यहरू निर्माण गर्न सिक्छौँ, त्यसैले मैले एकदमै लाइन वाइज लेखाइरहेको छु। त्यस्तै भिएसटीमा ई इन्डिङ भए के गर्ने, भिएसटीमा चाहिँ यदि ई मात्र इन्डिङ भए के लाउने, फर्मलमा चाहिँ यसुम्निदा लगाउने है, फर्मलमा चाहिँ यसुम्निदा लगाउने। त्यस्तै इन्फर्मलमा चाहिँ यसयो लगाउने है, इन्फर्मलमा यसयो लगाउने र इम्पोलाइटमा के लगाउने, यस लगाउने है, इम्पोलाइटमा यस लगाउने। त्यस्तै यदि भिएसटीमा है, यदि भिएसटीमा हादा है, भिएसटीमा हादा हादा भएपछि के गर्ने, फर्मलमा हेसुम्निदा बनाउने है, फर्मलमा चाहिँ हेसुम्निदा बनाउने। त्यस्तै इन्फर्मलमा के बनाउने, हेसयो बनाउने है, इन्फर्मलमा हेसयो बनाउने र इम्पोलाइटमा के गर्ने, हेस बनाउने। ल यदि यो कुरा यदि हामीले सिक्यौँ भनेपछि एकदमै हामी वाक्य निर्माण गर्न सक्छौँ। अब यसका केही इक्जाम्पलहरू हेरौँ है। ल यो माथिकोलाई एकदमै राम्ररी नोट गर्नु होला, योलाई पछिसम्म काम लाग्छ, त्यसैले नोट कपीमा यसलाई कपी गर्नु होला। भन्दै हामी इक्जाम्पलहरू लेखौँ, केही सम्बन्धित इक्जाम्पलहरू लेखौँ। ल नम्बर वानमा के लेखौँ भनेपछि तादा है। इक्जाम्पलमा तादा, तादा भने के हो नेपाली अर्थ, टिप्नु है। तादा भनेको टिप्नु हो। भनेपछि अब यहाँनिर त तादालाई पहिला हामी केमा राखौँ? फर्मलमा राखौँ है, फर्मलमा राखौँ। तादालाई फर्मलमा राख्ने बेला पहिला हामीलाई के चाहियो? भिएसटी चाहियो। तादाको भिएसटी भनेको के हो? ता हो है। ता भिएसटी हो भनेपछि अब यदि भिएसटी को अन्तमा आर र ओ मा यदि हामी भेटाउँछौँ भनेपछि के लगाउनु पर्छ भनेको छु मैले? फर्मलमा आसुम्निदा लगाउनु पर्छ भनेको छु। त्यसैले हेर्नुहोस् त, यहाँनिर पनि हेर्नुहोस्, भिएसटी को अन्त के छ? आ छ है। यो दुई वाक्यमध्ये एउटा वाक्य भेटायौँ भनेपछि के लाउने फर्मलमा? आसुम्निदा लगाउने। अब यहाँनिर त एउटा कुरा अझ याद राख्नु, यहाँनिर आ चाहिँ अलरेडी छ कि हाम्रो आ अलरेडी छ, तब आ नलेखी हामी के लेखौँ? यो तलको र यो माथिको मात्र लेखौँला। भनेपछि तल के आयो? स आयो, माथि के आयो? सुम्निदा है, तासुम्निदा। त्यस्तै इन्फर्मलमा बनाऊ यसैलाई। इन्फर्मलमा के होला? ता भनेको यसको भिएसटी भयो है, ता भनेको के भयो? भिएसटी भयो। अब यहाँ हेर्नु त इन्फर्मलमा के हुन्छ भनेपछि यदि आर र ओ मा यदि इन्डिङ छ भने के लाउनु पर्छ? आश्रय लाउनु पर्छ। अब एउटा कुरा अझ याद राख्ने, आ त यहाँनिर अलरेडी छ के, तामा आ के छ? अलरेडी छ। त्यसैले हामी के जोडाउँला भनेपछि आ अलरेडी छ भनेपछि यो स र माथिको अयो जोडाउँला। अब यहाँनिर त तल स माथि अयो जस्ताको त्यस्तै तासयो। अब त्यस्तै यहाँ हेर्नुहोस् त, इम्पोलाइटमा पनि पहिला के चाहियो हामीलाई? भिएसटी चाहियो। भिएसटी तादाको के होला? ता भनेको भिएसटी भयो है, ता भनेको के भयो? भिएसटी भयो। अब भिएसटी भयो भनेपछि अब यहाँ हेर्नुहोस् त, यहाँनिर आ चाहिँ के छ? अलरेडी छ है। आ चाहिँ अलरेडी छ भनेपछि हामीले आ चाहिँ लेख्नु भएन के, आ लेख्नु भएन, यसको तल फाच्यौँ के छ? स, अनि यता के छ? अ, भनेपछि तल स यता अ, तास है। यी सबैको अर्थ नेपाली के भयो भनेपछि यसको अर्थ नेपाली के भयो? तासुनिदा टिप्नु भयो, टिपे है, टिपे है। अनि यसको अर्थ पनि के भयो नेपाली? टिपे है। अनि यसको अर्थ पनि के भयो नेपाली? टिपे है, टिपे अथवा टिप्नु भयो, टिप्नु भयो। ल, यसरी जोड्नुपर्छ भनेर बुझ्ने है। ल, तादाको फर्मल फर्मेटमा राख्दाखेरि के भयो? तासुनिदा। त्यस्तै इन्फर्मलमा राख्दाखेरि के भयो? तासयो। त्यस्तै इम्पोलाइटमा राख्दाखेरि के भयो? तास। सबैको अर्थ के भयो? टिपे, टिपे, टिपे र टिप्नु भयो है। ल ल, त्यस्तै गरी अब हेर्नुहोस् त इक्जाम्पल अरू हेरौँ हामी है। इक्जाम्पलबाट नै सिकिने हो सबै कुरा, इक्जाम्पल नभए पुग्दैन टेन्समा, इक्जाम्पल धेरै चाहिन्छन् हामीलाई। त्यसैले अब हेर्नुहोस् खोदा है। खोदा भनेको के हो? हेर्नु हो है। हेर्नु भनेको के हो? क्रिया हो है। अब क्रिया हो भनेपछि यो खोदालाई यदि हामी फर्मल फर्मेट, पास्ट टेन्सको फर्मल फर्मेटमा राख्दैछौँ भनेपछि पहिला हामीलाई के चाहियो? यसको भिएसटी। खोदाको भिएसटी के हो? फो है। फो भिएसटी हो भनेपछि अब हेर्नुहोस् त आर र ओ मा इन्ड छ है। आर र ओ मध्ये एउटामा इन्ड छ भनेपछि के लाउनु पर्यो हामीले? आसुमिदा भनेको। अब यहाँनिर एउटा कुरा अझ याद राख्ने, यो ओ जो छ यो ओसँग त आ त जोडिन्छ नि त। हामीले अ आ क ख को कम्बिनेसनमा पढेका छौँ यो कुरा। ओसँग चाहिँ आ के हुन्छ? एकदम मजाले जोडिने भएकाले हामी यो आलाई यसरी लेख्छौँ के, फासुमिदा, फासुमिदा है। ल, फासुमिदा। त्यस्तै यहाँनिर के होला? खोदाको फो भिएसटी भयो है। अब आ त जोडिन्छ योसँग, आ जोडिदिउँ। त्यस्तै स तल छ जस्ताको त्यस्तै लेख्यौँ हामीले। अब यहाँ जोड्ने के हो? अयो, फासयो। फासयो भनेको के भयो? हेरे। त्यस्तै इम्पोलाइटमा पनि हेरौँ। इम्पोलाइटमा पनि खोदाको फो भनेको भिएसटी भयो। भिएसटीमा अब जोड्नु के छ हामीले? आशय भनेपछि फास, सरी आशा भनेपछि फास है। तिनटैको अर्थ के भयो? हेरे है। हेरे अथवा हेर्नुभयो। अर्थ के भयो? हेरे, हेरे अथवा हेर्नुभयो, हेरे अथवा हेर्नुभयो। ल, यसरी चाहिँ वाक्य निर्माण गरिन्छ कोरियन भाषामा पास्ट टेन्समा है। पास्ट टेन्समा यसरी वाक्य निर्माण गरिन्छ भनेर बुझ्ने है। ल, अब हेर्नुहोस् त, केही सेन्टेन्सहरू लेखौँ। सेन्टेन्सहरूबाट नै एकदमै हुन्छ। अनि एउटा कुरा अझ लेखौँ योमा, यदि भिएसटीमा है, यदि भिएसटीमा है ए इन्डिङ भए है, इन्ड भए, अहिलेसम्म हामीले के पढ्यौँ? आरओमा पढ्यौँ, अ उ उमा पढ्यौँ, अनि ईमा पढ्यौँ, अनि हादामा पढ्यौँ। अब के छ भनेपछि एउटा यदि भिएसटी को अन्तमा ए इन्ड छ है, ए इन्ड छ भनेपछि के हुन्छ भन्नुपर्दा ए इन्ड भए फर्मल फर्मेटमा चाहिँ के हुन्छ भन्नुपर्दा एसुम्निदा है, एसुम्निदा हुन्छ है। फर्मलमा चाहिँ एसुम्निदा हुने भयो है। इन्फर्मलमा चाहिँ के हुने भयो? एसयो लाग्ने भयो है। त्यस्तै इम्पोलाइटमा के हुने भयो? एस हुने भयो है, एस हुने भयो। जस्तै फर इक्जाम्पल, यसको इक्जाम्पल हेरौँ, फोनेदा भन्छ के है। फोनेदा भनेको के हो? पठाउनु हो है। पठाउनु हो भनेपछि पहिला यसको के चाहियो हामीलाई? भिएसटी चाहियो। भिएसटी भनेको के हो? फोने हो है। फोने के हो? यसको भिएसटी हो। अब हेर्नुहोस् त, भिएसटी को अन्तमा ए इन्डिङ भए फर्मल फर्मेटमा के बनाउनु पर्छ? एसुम्निदा बनाउनु पर्छ है। अब एउटा कुरा अझ याद राख्ने, ए त यहाँनिर अलरेडी छ नि, ए को जरुरत हामीलाई छ छैन है। ए चाहिँ यहाँनिर के छ? अलरेडी छ भन्नुपर्दा अब हामीले जोड्नु के पर्यो? यो स र माथिको सुम्निदा भनेपछि फोने सुम्निदा है, यो भयो। त्यस्तै इम्पोलाइट इन्फर्मलमा के होला? फोने भनेको यसको के भयो? भिएसटी भयो है। फोने भनेको के भयो? भिएसटी भयो। अब हेर्नुहोस् त, ए चाहिँ यहाँनिर अलरेडी छ के, ए चाहिँ के छ? अलरेडी छ। तब एलाई हामी नलेखौँ, तलको यो स र माथिको अयो मात्र लेखौँ भनेपछि फोने सयो है। त्यस्तै इम्पोलाइटको हेरौँ त, फोने भनेको यसको के भयो? भिएसटी भयो। अब ए चाहिँ अलरेडी छ, तब ए नलेखौँ, तलको स र माथिको ए लेखौँ भनेपछि फोने स पठाए। सबैको अर्थ के भयो यो? पठाए है, पठाए। ल, अथवा पठाउनु भयो, पठाउनु भयो। ल, यसरी बनाइन्छ। योलाई चाहिँ याद गर्ने है, यो एकदम इम्पोर्टेन्ट हुने भएकाले योलाई चाहिँ याद गर्नुपर्छ है। ल, यसरी जोडिन्छ इम्पोलाइट फर्मेटमा, इम्पोलाइट, इन्फर्मल र फर्मलमा यसरी जोडिन्छ। जस्तै यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, ल, इर हादा भन्छ के, इर हादा, इर हादा भनेको के हो? काम गर्नु हो है। अब वाक्यको अन्त के आयो? हादा आयो। भेस्टीको अन्त हादा भए के लाउनु पर्छ भनेको थिएँ मैले। फर्मलमा हेर्नुहोस् त, हेस्सो लाउनु पर्छ भनेको थिएँ। भनेपछि इर हेस्सुम्निदा है। फर्मलमा के भयो? इर हेस्सुम्निदा। त्यस्तै इन्फर्मलमा के भयो? इर हेस्सयो है। हादा छ तब के लाउनु पर्छ? हेस्सयो लाउनु पर्छ। त्यस्तै इर हादाको इन्फर्मलमा के होला? इर हेस्स होला है, इर हेस्स है। ल, सबैको नेपाली अर्थ के भयो भनेपछि काम गरे, ल काम गरे र काम गर्नुभयो, काम गरेर काम गर्नुभयो। ल, यसरी जोड्नुपर्छ, केही अप्ठ्यारो छैन। वाक्यको अन्त यदि यी भेटायौँ भनेपछि यस सुन्निदा फर्मलमा लाउने, अनि इन्फर्मलमा यस लाउने र इम्पोलाइटमा यस लाउने है। अनि अ उ मा भए के लाउने? ल, एउटा अ उ उ को पनि हेरौँ। अ उ उ लाई कसरी बनाउने? ल, एकदम सजिलो छ है। यहाँनिर मक्ता छ है। मक्ता भनेको के हो? खानु हो है। मक्ता भनेको के हो? खानु, खानु हो भनेपछि अब यहाँ हेर्नुहोस् त, यसको पहिला हामी केमा बनाऊ? फर्मलमा बनाऊ। फर्मलमा बनाउँदाखेरि हामीलाई के चाहियो? पहिला भिएसटी चाहियो। मक्ताको मग के भयो? भिएसटी भयो है। अब भिएसटी भयो भनेपछि अब हेर्नुहोस् त, अब यस्तो कन्डिसनमा के हेर्नुपर्छ भनेपछि यसको माथिको हेर्ने है, माथिमा हेर्ने। माथिमा यदि आर ओमा इन्ड छ भनेपछि आर ओमा भिएसटी है, सरी आर ओमा भिएसटी लेखौँ। आर ओमा भिएसटी भए के हुन्थ्यो? आसुम्निदा है, आसुम्निदा हुन्थ्यो अथवा आश्रय हुन्थ्यो है, आश्रय अथवा आश्रय हुन्थ्यो। अब यो बाहेकमा यदि भिएसटी छ भनेपछि के लाग्छ भन्नुपर्दा असयो लाग्छ है। असयो इन्फर्मलमा, असुम्निदा चाहिँ फर्मलमा लाग्ने भयो। त्यस्तै अस भनेको इम्पोलाइटमा लाग्ने भयो है। अब यहाँनिर एउटा कुरा याद राख्ने, यो कुरालाई यदि आरओमा भिएसटी भएपछि आसुम्निदा लाग्छ है। आरओ बाहेकमा यदि भिएसटी लाग्छ भनेपछि त्यसमा चाहिँ के लाग्छ? असुम्निदा लाग्छ भनेर बुझ्ने। अब त्यही फर्मेट यहाँनिर काम लाग्ने हो। अब हेर्नुहोस् त, यहाँनिर के छ भन्नुपर्दा आरओ बाहेकमा के छ? भिएस यो फाच्चिन्छ, यहाँनिर अमा फाच्चिन्छ भनेपछि आरओ बाहेकमा फाच्चिन भएपछि हामीले के लगाउनु पर्छ? असुम्निदा लगाउनु पर्छ है। फर्मल यसमा चाहिँ के लगाउनु पर्छ? फर्मलमा असुम्निदा। अब यसलाई जोडौँ त, मगसुम्निदा, मगसुम्निदा, मगसुम्निदा भनेको अर्थ के भयो नेपाली? खाए अथवा खानुभयो। अब यसैलाई इम्पोलाइटमा बनाउँदा के होला? इम्पोलाइटमा के होला? म आरओमा, आरओ बाहेकमा फाच्चिन्छ है। आरओ बाहेकमा फाच्चिन्छ भनेपछि के लाग्ला? असयो लाग्ला, मगसयो है। अनि त्यस्तै अब इम्पोलाइटमा के होला? मग भनेको त भिएसटी भयो, र यहाँनिर हेर्ने आरओ बाहेकमा फाच्चिन्छ भनेपछि के लाग्छ? अस लाग्छ भनेर बुझ्ने है। ल यसरी भयो है। ल एउटा अरू लाइन लेख्ने, यहाँनिर यो कसरी भइआयो भनेर अझ पनि तपाईँले केही कन्फ्युज हुन सक्छ। त्यसैले के गर्ने भनेपछि म एउटा फर्मेट लेखाइदिन्छु है। ल यो फर्मेटलाई पनि के गर्नु होला? नोट गर्नु होला। यदि भिएसटी मा आरओमा फाच्छिम भए चाहिँ के लाउने? आसुम्निदा फर्मलमा लाउने। त्यस्तै आश्रय चाहिँ इन्फर्मलमा भयो। त्यस्तै आश भनेको के भयो? इम्पोलाइटमा भयो है। त्यस्तै आर ओ बाहेक है, आर ओ बाहेकमा चाहिँ बाहेक सबैमा चाहिँ के लगाउने? असुम्निदा लगाउने। फर्मलमा असुम्निदा लगाउने, इन्फर्मलमा चाहिँ असयो लगाउने र इम्पोलाइटमा के लगाउने? अस लगाउने है। ल यो कुरा याद राख्यौँ भने हाम्रो चाहिँ सिम्पल पास्ट टेन्स चाहिँ के हुन्छ? एकदमै क्लियर हिसाबले बुझिन्छ भन्ने आशा छ। तपाईँले बुझ्नुभएछ, यहाँनिरसम्म भिडियो हेर्नु भएको छ भनेपछि तपाईँले एकदमै बुझेछ होला भन्ने आशा छ। यसका साथसाथमै अब हामी 과거 진행 시제 अथवा पास्ट कन्टिन्युअस टेन्समा पास्ट कन्टिन्युअस टेन्सलाई सुरु गरिहालौँ। ल पास्ट कन्टिन्युअस टेन्स है। ल अब के छ भन्नुपर्दा पास्ट कन्टिन्युअस टेन्स, जसलाई हामीले के भनेका थियौँ? 과거 과거 진행 시제 है। यसका पनि हामीले के पढाएका थियौँ, तीनवटा फर्मेट हुन्छन् भनेर मैले बताएका थिएँ है। पास्ट कन्टिन्युअस टेन्सका पनि के हुन्छन्, तीनवटा फर्मेट हुन्छन्। यसलाई कोरियन भाषामा 과거 진행 시제 भनेर भनिन्छ भनेर हामीले भनेका थियौँ, 과거 진행 시제। अब यसका पनि तीनवटा फर्मेट रहेका छन्। तीनवटा फर्मेट के हुन् भनेपछि नम्बर 1 मा फर्मल फर्मेट है। फर्मल फर्मेटमा के हुन्छ भन्नुपर्दा यदि कन्टिन्युअस आउने बित्तिकै मैले के भनेको छु भनेपछि गोइता आउने भयो है, गोइसुम्निदा है, गोइसुम्निदा। ल, यसको अर्थ के भयो नेपाली? दै थिए है, दै थियौँ, ल दै थिए, दै थियौँ, दै नुहुन्थ्यो, नुहुन्थ्यो, दै नुहुन्थ्यो, ल इत्यादि हुन्छ है। त्यस्तै इन्फर्मलमा के हुन्छ भन्नुपर्दा इन्फर्मल फर्मेट, ल इन्फर्मल फर्मेटमा के हुन्छ भन्नुपर्दा VST plus voice, sorry है, एउटा स छुटिया रहेछ यहाँनिर, पास्ट टेन्स पढ्दैछौँ भनेपछि एउटा स अझ होला, गोइ ससुमिदा है, यो होला। अनि यहाँनिर के होला, गोइ ससयो होला है। यसको अर्थ पनि के होला, यही होला, दै थिए, दै थियौँ है। त्यस्तै इन्फर्मलमा के पढेका छौँ हामीले, इन्फर्मलमा के पनि इम्पोलाइट है, इम्पोलाइट फर्मेट है। इम्पोलाइट फर्मेटमा के छ भन्नुपर्दा इम्पोलाइट फर्मेट फर्मल फर्मेटको चाहिँ सूत्र के हो भनेपछि VST plus गोइ सस्स है, गोइ सस्स। यसको पनि अर्थ के हुने भयो, दै थिए, दै थियौँ, दै थिइन् है, यसो हुने भयो। अब यसमा चाहिँ एकदम सजिलो छ के, पास्ट कन्टिन्युअस टेन्स सिम अनि प्रेजेन्ट कन्टिन्युअस टेन्स चाहिँ एकदमै इजी छन् के, किनभने कन्टिन्युअस आउने बित्तिकै हामीले के छोड्नु हो, गोइ सुम्निदा छोड्नु हुँदैन है। यसमा चाहिँ त्यस्तो आ अ य हे को कुरा केही छैन, यसमा चाहिँ मात्र VST चाहियो पहिला हामीलाई, VST पछि के चाहियो, गोइ सुम्निदा है। अब यहाँ हेर्नुहोस् त, यहाँनिर एकदमै इजी छ है। यहाँनिर चाहिँ पहिला हामीलाई VST चाहियो है, VST पछि के लाउनु पर्यो हामीले, गोइ ससुम्निदा है, गोइ ससुम्निदा फर्मलमा लाउनु पर्यो। इन्फर्मलमा के लाउनु पर्यो, गोइ सस्सयो लाउनु पर्यो है। अनि इम्पोलाइटमा के लाउनु पर्यो, गोइ सस्स है, यसरी लाउनु पर्छ। यसमा चाहिँ आ अ य हे नहेर्ने है। अनि त्यस्तै ल फर इक्जाम्पल हेरौँ, यसका इक्जाम्पल हेरौँ है। ल इक्जाम्पलमा के छ भन्नुपर्दा छिनेदा है, छिनेदा भनेको के हो भन्नुपर्दा बिताउनु है, समय बिताउनु है, समय बिताउनु। ल समय बिताउनु भयो है, समय बिताउनु भनेपछि अब यसलाई के बनाऊ भनेपछि पहिला हामी यसलाई के बनाऊ, फर्मल फर्मेट, फर्मल फर्मेटमा राखौँ। ल यसलाई के राखौँ पहिला हामी फर्मल फर्मेट है। ल यसलाई पहिला के राखौँ हामी फर्मल फर्मेट। अब फर्मल फर्मेटमा के चाहियो हामीलाई, पहिला VST चाहियो है। पहिला VST चाहियो भनेपछि यो छिनेदाको VST बनाऊ हामी फास्ट। छिने भनेको के भयो, यसको VST भयो। अब यहाँ हेर्नुहोस् त, यहाँनिर केही आ अ यो हेको कुरा छैन भनेपछि मात्र के जोड्नु छ हामीले, गोइ ससुम्निदा भनेपछि छिनेगो इससुम्निदा है, छिनेको इससुम्निदा फर्मलमा भयो। त्यस्तै इन्फर्मलमा के भयो? इन्फर्मलमा के हो? भिएसटी प्लस गोइससयो हो भनेपछि छिने भनेको यसको के भयो? भिएसटी भयो है। भिएसटी भयो भनेपछि यसको पछाडि जोड्नु के छ? गोइससयो भनेपछि छिनेको इससयो, ल छिनेको इससयो। त्यस्तै यसैलाई इम्पोलाइटमा बनाउँदा के होला? इम्पोलाइटमा के होला? छिने भनेको यसको के भयो? भिएसटी भयो है। भिएसटी भयो भनेपछि अब भिएसटी को पछाडि इम्पोलाइट फर्मेटमा के जोड्नु छ हामीले? गोइसस जोड्नु छ भनेपछि छिनेको इसस है, छिनेको इसस। यी जम्मैको अर्थ के भयो भनेपछि बिताउँदै थिए, बिताउँदै थिए है। छिनेको इससयो, छिनेको इसस, छिनेको इससुम्निदा बिताउँदै थिए है। ल अरू हेरौँ हामी, फर इक्जाम्पलको रूपमा अरू हेरौँ। ल अरू हेरौँ यहाँनिर। ल मारियन हादा है, मारियन हादा भने के हो? मारियन हादा, मारियन हादा भने के हो भनेपछि तयार गर्नु है, तयार गर्नु। ल अब हेर्नुहोस् त, अब यसलाई फर्मल फर्मेटमा राखौँ सिधा हामी। फर्मल फर्मेटमा के चाहियो? पहिला हामीलाई भिएसटी चाहियो भनेपछि मारियन हादाको भिएसटी के भयो? मारियन हा है, हा भनेको के भयो? यसको भिएसटी भयो। अब हेर्नुहोस् त, मारियन भिएसटी को पछाडि जोडो के भनिएको छ? गोइससुम्निदा भनेपछि मारियन हागो इससुम्निदा, मारियन हागो इससुम्निदा। त्यस्तै इन्फर्मलमा पनि बनाऊ। इन्फर्मलमा पनि पहिला के चाहियो हामीलाई? भिएसटी चाहियो भनेपछि मारियन हादाको के भयो? भिएसटी। मारियन हा भनेको यसको के भयो? भिएसटी भयो है। भिएसटी भयो भनेपछि अब भिएसटी को पछाडि जोड्नु के छ हामीले? गोइससयो भनेपछि मारियन हा गो इस सयो, मारियन हागो इससयो है, मारियन हागो इससयो। त्यस्तै इम्पोलाइटमा पनि बनाइदिउँ सँगसँगै, इम्पोलाइटमा पनि बनाऊ। इम्पोलाइटमा के हो? पहिला के चाहियो हामीलाई? भिएसटी। मारियन हा, कुनै पनि ग्रामरमा पनि पहिला के चाहिन्छ? भिएसटी चाहिन्छ जोड्ने बेला भनेपछि मारियन हा। अब हेर्नुहोस् त, भिएसटी चाहिँ आइगयो हाम्रो। भिएसटी आएपछि के जोडिया छ यहाँनिर? गोइसस जोडिया छ भनेपछि मारियन हागो इस इस स है, मारियन हागो इस स। यी जम्मा जम्मै अर्थ के भयो भनेपछि तयार गर्दै थिए, तयार गर्दै थिए है। मारियन हागो इससुम्निदा, मारियन हागो इससयो र मारियन हागो इससको अर्थ के भयो भन्न पर्दा तयार गर्दै थिए है। ल यसरी जोडिन्छ पास्ट टेन्समा, पास्ट कन्टिन्युअस टेन्समा 과거 진행 시제 भनेर पढ्यौँ जसलाई। यसका तीनवटा फर्मेट हुन्छन् पनि पढ्यौँ हामीले। तीनवटा formal format, informal format र इम्पोलाइट फर्मेट गरी तीनवटा हामीले फर्मेट पढ्यौँ। फर्मेटमा चाहिँ के पढ्यौँ भन्नुपर्दा फर्मल फर्मेटको सूत्र पढ्यौँ, भिएसटी प्लस गोइससुम्निदा है, जसको नेपाली अर्थ के पढ्यौँ? दै थिए, दै थियौँ, दै नुहुन्थ्यो है। त्यस्तै इन्फर्मल फर्मेटमा के पढ्यौँ हामीले? भिएसटी प्लस गोइससयो है, भिएसटी प्लस गोइससयो। त्यसको पनि अर्थ के पढ्यौँ हामीले नेपाली? दै थिए, दै थियौँ है। त्यसपछि के पढ्यौँ हामीले? इम्पोलाइट फर्मेट। इम्पोलाइट फर्मेटमा के पढ्यौँ भनेपछि भिएसटी प्लस गोइसस इम्पोलाइट भिएसटी प्लस गोइसस पढ्यौँ।
त्यसको पनि नेपाली अर्थ के भन्यौँ? दै थिए, दै थियौँ भन्नुपर्दा अब यसरी जोडिन्छ। यसमा चाहिँ आ य हेको कुरा केही छैन। अब हामी केही सेन्टेन्सहरू लेखौँ। सेन्टेन्सबाट चाहिँ एकदमै क्लियर हुनेछ भन्ने आशा छ। र भिडियो मन परे चाहिँ लाइक कमेन्ट गर्न नछोड्नु होला। लाइक कमेन्ट सब्सक्राइब गरी युट्युब च्यानललाई चाहिँ एकदमै माया गरिदिनु होला भन्ने आशा छ। त्यसै साथमा हामी केही फर इक्जाम्पल पनि लेखौँ। इक्जाम्पल लेखौँ। छनुन म चाहिँ अझै हिजो हागने थानिगो इससयो। ल, यसको नेपाली अर्थ के भयो? म हिजो इन्स्टिच्युटमा गएको अथवा जाँदै थिए अथवा धाउँदै थिए पनि हुन्छ है, धाउँदै थिए। ल, धाउँदै थिए। छनुन अझै हागुने थानीको इससयो। म चाहिँ हिजो इन्स्टिट्युटमा धाउँदै थिएँ। ल, यसरी हुन्छ। छनुन अझै हागुने थानीको इससयो। म चाहिँ हिजो इन्स्टिट्युटमा धाउँदै थिएँ। ल, त्यस्तै अर्को इक्जाम्पल हेरौँ हामी। अर्को इक्जाम्पल हेरौँ। अर्को इक्जाम्पल के छ भनेपछि ह्यङुन दाइ चाहिँ हानगुगे खागो 였 습니다. ल, 형은 한국에 가고 있었습니다. दाइ कोरिया जाँदै हुनुहुन्थ्यो। दाइ चाहिँ कोरिया जाँदै हुनुहुन्थ्यो। ल, आशा छ यो भिडियोबाट एकदमै तपाईले बुझ्नु भएको छ भन्ने आशा छ। यसै आशाका साथ आजको भिडियो पनि हामी यहीँनिर हाम्रो भिडियो अन्त हुन्छ। र यदि तपाईलाई भिडियो मन परेको छ भने लाइक कमेन्ट सब्स्क्राइब गरी हाम्रो युट्युब च्यानललाई माया गरिदिनु होला भन्दै आजको भिडियोबाट पनि म छुट्टिन्छु। धन्यवाद।